झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज एउटा नयाँ भ्लग लिएर फेरि हजुरमा आइसकेको छौँ। र आज चाहिँ म दिउँसोबाट भ्लग स्टार्ट गरिरहेको छु।
हेलो,
यहाँ चाहिँ मिस्टर के के पाउ अनि हामी दुईजना बुढाबुढी चाहिँ यसो हिँड्दिन लागेको। आज फ्राइडे,
आज हामी बुढाबुढीको डेटिङ छ।
आज फ्राइडे पनि हो अनि बाबुको चाहिँ भोलि स्याटरडे छ नि त, अनि पर्सि चाहिँ साइन्सको इक्जाम छ अरे, अनि पढ्दै गर हामी आएर सोध्छौँ भनेको छौँ। अघि भर्खर स्कुलबाट आएको अनि धेरै बेरलाई त होइन, एकछिनको लागि त्यस्तै निस्किनु पर्ने काम पऱ्यो, त्यही भएर चाहिँ हामी निस्किन लागेको छौँ। अब हेरौँ कता कता पुगिन्छ निस्केपछि चाहिँ भन्ने छ। अनि त्यही भएर चाहिँ अब जाने होइन, ल जाउँ बुढाबुढी हामी जान लागेको। टक्क हामी दुईजना रेडी भएर यसरी भइसकेको छौँ। हामी चाहिँ अलिकति थोरै चाहिँ धरान बाहिरै हिँड्न आँटेको, Out of धरानै हो होइन, कता कता पुगिन्छ, ढिला चाहिँ हुन्छ बुढा, छिटो जाउँ फेरि नानी आउनुभन्दा अगाडि आइसक्नुपर्छ,
Out of Dharan. Okay, let's go. ल,
त्यस्तै छ। त्यही जाने है सुत्यो।
हामीसँग चाहिँ मान्दैन, तपाईँहरूले चाहिँ कसरी बोक्नुहुन्छ कुनै, मम्मीले बोक्दा नि अघि के हुन्छ, हामीले होइन बोक्न जान्दिनँ, बोक्न नजाने।
यहाँ मोटो भएर होला नि काखमा नभएको त दुब्लो पातली छ नि। नाति बोकेको म, नाति हेर्न आएको, नाति हेर्न आएको, नाति
यसको त कपाल झर्दैन होला, कपाल।
के कति है कपाल छाती यस्तो पोल्थ्यो घाँटी तलै, कस्तो घाँटी पोल्थ्यो।
ए मस्त खाए बित्तिकै बस्नै हुँदैन थियो, हिँड्नु
अँ कपालले गर्दा पोल्छ नि घाँटी, सुत्यो। कपाल कति रहेछ नि त नि, कति धेरै कपाल नि आमा।
कसैको त त्यो पाप्रा भएर कपाल फुत फुत निस्केर जान्थ्यो, यसको त हुँदैन क्या, तोरीको तेलहरू के ठोक्यो
सुरुमै त्यति थियो,
सुरु जन्मिने बित्तिकै
त्यो पाप्रा नबसाएकै राम्रो। खै हाम्रो नानीहरू त चिन्डो थियो जस्तो लाग्छ हौ, त्यो कपाल थिएन नि जस्तो लाग्छ, अलिअलि भएको झर्छ नि कसैको त।
खै बिर्स्यो।
ल हामी चाहिँ दिदीको घर तररामा आएको छौँ अनि यहाँ छोरी सुत्केरी भएको हेर्न आएको,
तर मेवा चोरिँदैछ होइन।
तर यहाँ मेवा चोरिँदैछ। मेवा चोरेको होइन हौ, टिपेको कि त्यो। अनि त्योदेखि माथिल्लो दुइटा गर्छ।
यो मात्रै
मेवा कस्तो मजाले फल्छ हौ यहाँ त। फेरि ठुलो ठुलो चाहिँ पाक्दैन, किन सानो चाहिँ पाकेको दिदी?
पाक्छ नि, तलै थियो, थोरै थियो त्यहाँ जहाँ थियो।
हो र, कस्तो
ल भयो।
टिपिसक्यो।
हो, बिक्री हुँदैन दिदी?
बिक्री हुन्छ नि, कसले लाने?
ए
ए हो,
चोक पुऱ्याउनु पर्छ।
ल हो त ल्याइस नि त।
यो इन्डियन मेवा 100-150 रुपियाँ केजी किनेर खायो।
त नमिठो हुन्छ नि।
अँ त्यो रातो हुने अस्ति कहिले त एक दिन बुवाले त्यही ल्याउनु भएको थियो, हामीले खायौँ खान त, तर मिठो हुँदैन, खल्लो पो हुन्छ कहिले त। यो त मिठो छ गुलियो।
यो सबै पाक्न लाग्यो,
ल खै त म पखाल्छु यहाँ अनि हाल्छु।
पानी आउँदैन।
आउँदैन
ए ऊ त्यस्तो
म यस्तो नेपाली
खै त मलाई पनि अलिकति देऊ त पानी, चोप लाग्यो। ल
अलिक छिटो छिटो सुत्केरी जाति भएर छोरा लिएर घुम्न मजाले फुर्सद पाएको बेला होइन, धरान लिएर आइज। अब सुत्केरी कतिसम्म आन्टी भन्दै बसी नराख, घुम्नु चाहन्छ।
नजानेको कुरा सोध्नु पऱ्यो नि त।
अब फर्स्ट एक्सपिरियन्स होइन, अनि
अब यसलाई बाबु पनि
तिम्रो पो सेकेन्ड एक्सपिरियन्स।
फर्स्टमा त हो नि, कति कुरा थाहा हुँदैन अनि सोच्नु त पनि।
कस्तो चोप लाग्दो रहेछ।
अरूलाई चाहिँ आउँदो रहेछ, आफू परेको चाहिँ आउँदैन रहेछ कि।
ल
के रानी प्लास्टिक त्यो अडिको पनि थियो है त।
होइन छ प्लास्टिक त त्यही छ।
कति मजाको मेवा, म इन्जोय गर्ने भयो अलिकति मेवा।
नानीको फोन आइसक्यो होइन।
हो हिँडिसक्यो अरे।
अँ
अब जाने हामी चाहिँ तररातिर छौँ। यहाँ मिस्टर, हामी चाहिँ तररामा चाहिँ यहाँ सेकुवा खान आएको आज। अघि चाहिँ दिदीकोमा यसो पुगेर अनि निस्किहाल्यौँ होइन, अनि घर छिटो छिटो जाने भनेको फेरि नानी स्तुति गइसकेछ, त्यही भएर स्तुतिले उता।
भाइलाई पढाउँदै गर्छ कि, त्यही भएर हामी चाहिँ एकछिन यहाँ यो जहिले पनि यो बाटो हिँड्दाखेरि ट्राई गर्नुपर्ने तरराको सेकुवा हुन्छ। धेरै वर्ष पहिला चाहिँ मैले ट्राई गरेको थिएँ होइन, सबैले एकदम फेमस भन्छन् नि त यहाँको तरराको सेकुवा।
तर कहिले ट्राई गरिँदैन होइन।
अनि आज चाहिँ हामी सेकुवा मात्रै ट्राई गर्न आँटेको, किनकि घरमा गएर पनि फेरि खानु छ।
अब सेकुवासँग त अरू थोकै मिठो हुन्छ होइन, तर अहिले हामी अरू थोक खाँदिनौँ होइन।
कोक खाऊँ न, चियर्स, कोक खाने चियर्स गरेर। गर्मीमा बोतलको कोक पनि कस्तो मिठो हुन्छ नि।
हो, अर्को ठुलो जम्बुभन्दा मिठो हुन्छ है।
हामीले सेकुवा अर्डर गरिसकेको छौँ, अरू चाहिँ केही नखाने सेकुवा मात्रै खाने भनेर। अनि अहिले चाहिँ हामी वेटिङमा छौँ सेकुवाको, हेरौँ कस्तो हुँदो रहेछ आज तरराको सेकुवा होइन। यहीँ बाहिरै बसेको छौँ हामी चाहिँ, भित्र पनि छ ठाउँ चाहिँ, तर बाहिरै आनन्द यहाँ भ्यू हेर्दै बसेको। रोडको भ्यू त अरू त छैन रोडको।
ल हाम्रो मटन सेकुवा चाहिँ आइसकेको छ होइन, विथ अचार।
चाख्दै हालौँ न कस्तो रहेछ। मलाई त मटन सेकुवा यहाँको खाना एकदम एक्साइटेड थिएँ कि। ल
अचारसँग चोपेर हालिदिउँ न, मिठो टेस्ट है।
बस बस भर्खर
फाइनली
तरराको सेकुवा खाइयो,
हामी चाहिँ तरराको सेकुवा खाइयो होइन। होइन अरू बेला कति त अब कोही बेला सामान धेरै हुन्थ्यो, कोही बेला के हुन्थ्यो होइन, अनि त्यो पनि हुँदैन थियो क्या, जुरेको पनि थिएन क्या।
छाला भयो खाइयो।
मिठो रहेछ। हाम्रो बुढाबुढीको डेटिङ जाँदैछ आज चाहिँ होइन।
अझै टाइम छैन, टाइम भएको भए चाहिँ कता कता गइन्थ्यो होला होइन।
तर यो त घरकै टेस्ट क्या, दामी क्या। यो सेकुवा चाहिँ यस्तो दामी रहेछ नि होइन गाइज।
ल हामी चाहिँ सेकुवा पनि ट्राई गरिसक्यौँ, अब चाहिँ हामी घरतिर लाग्छौँ। बुढा चाहिँ पेमेन्ट गर्न गएको अवस्था। यहाँ हामी चाहिँ तररा इटरी हाइवेमा को छेउमा छौँ। इटरी उपमहानगरपालिकाको बस यस्तो चल्दो रहेछ। बुढा दङ्ग पर्दै आएको भयो कि वार
कार्ड पनि चल्दो रहेछ, कार्ड पनि चल्दो रहेछ, किनकि हामीसँग पैसा छैन कि।
के ए केबाट गरिस्? पैसा नबोकी हिँड्नुको यो हो होइन? भयो, पैसा नभए पनि के गर्नु, फोन क्युआर सिउआर चलिहाल्छ। ल हामी चाहिँ अब घरतिर लाग्दैछौँ। जङ्गलमा उत्रिने हो एकपल्ट जङ्गलमा।
किन यति राति उत्रिने उत्रिने के छ र?
ल ल जाउँ अब। ल हामी चाहिँ यहाँ जङ्गलको बिचमा उत्रिएका छौँ। यहाँ चाहिँ कृतिहरू बस्छ। कृतिको मम्मीलाई भेटेर के कटर अमी हो त रहेछ त जङ्गलमा।
कटर कस्तो मजाले फलेको नि कटर।
कृतिको मम्मी हुनुहुन्छ कि हुनुहुन्न यसो निस्क्यौँ है त। यो पक्रियौँ। नमस्ते आमा, कृतिको मम्मी हुनुहुन्न? कहाँ जानुभएको छ?
दिदीको मम्मी।
कृतिको मम्मी छ भित्रै?
नानी लिनु जानुभएको।
ए कतिखेर आउनुहुन्छ?
एकछिनमा त आइपुग्छ होला।
ए चिन्नु भएन होला हामीलाई। म कृतिको साथीको मम्मी क्या स्तुतिको मम्मी। यहाँ हेरेर जाउँ न के के रहेछ। आइछ नि। ए हुनुहुन्छ? ए नमस्ते। ए ल यहाँ कृतिको बाबा हुनुहुँदो रहेछ। होइन म त हामी तररा गएको थियौँ कि, अनि यस्तो च्वास यहाँ निस्क्यौँ न भन्दै निक्लिनु मन लागेर।
ए
होइन हुन्छ ल बस्नु भन्दा पनि ढिलो भइरहेको छ कि, यसो छिरेर जाउँ भनेर मात्रै हो। पहिला जस्तो त हात्ती अहिले आउँदैन, पहिला जस्तो अस्ति आइसक्यो त कति।
ल हामी चाहिँ कृतिको यहाँ बाबासँग गफ हुँदैछ।
अनि आमाको दोकान चाहिँ रुङ्नु मात्रै हुन्छ कि बिक्री पनि हुन्छ?
आमाको टाइम पास है,
यो पानी धाराले गर्दा।
ए धारामा आउनेहरूले खान्छ होला होइन?
आमाको टाइम पास। अँ
बस्ती बिहाल अब यसो टाइम पास पनि भयो।
हो टाइम पास भयो नि त मेन कुरा त।
अब बाहिर यताउति गाडी रोक्ने हुँदैन, यहीँ आयो यसो भनेको होला नि।
अँ
यहाँ मजाले त्यही पनि ट्री हाउस बनाएर गर्नुभएको छ। ए हजुर त्यही भएर नातिनीलाई होला कहिले काहीँ। हजुर धेरै बेर पनि भएको छैन, 1-1.5 घन्टा भयो होला है हामी आएको।
अँ
ल हामी सब्जी मन्डीमा छौँ। हामी चाहिँ दिदीकोबाट लिन्छौँ जहिले पनि कुखुराको मासु, राम्रो दिनुहुन्छ जस्तो भन्यो त्यस्तै हाम्रो दिदीले, त्यही भएर यहीँबाट लान्छौँ। ल हाम्रो यहाँ दिदीको छोरी कति क्लास पुग्यौ
म अहिले 7 अब 8।
हो? ए ल राम्ररी पढ्नु है।
अङ्कल चाहिँ आउनु भएन आज?
आउनु भएको छ अङ्कल उता बजारतिर तरकारी लिन, म चाहिँ यहाँ अल्छी लागेर यहाँ मासु किन्नेमा चाहिँ म बसिरहेको कि।
घन्टामा अलिक कम अलिक कम अलिक कम गर्दै आधी घन्टामा।
हामी उता तररा गएर आएको अनि भ्लग खिच्दै हिँडेको थियौँ। ल हामी चाहिँ घर पनि आइसक्यौँ। अनि हामी चाहिँ तररा चाहिँ मेरो मामाको छोरीको घर छ। अनि त्यहाँ चाहिँ दिदी बिरामी, अस्ति भर्खर अपरेसन गरेको थियो। अनि दिदीको छोरी पनि काठमाडौँबाट सुत्केरी भएर ल्याएको थियो रहेछ। अनि यसो बच्चा हेर्न बिरामी हेर्न भनेर चाहिँ हामी गएको थियौँ। आज फ्राइडे भएकोले गर्दाखेरि अनि बजारबाट आउँदै गर्दा चाहिँ हामीले मासु दोकान छिरेर तरकारीहरू लिएर आयौँ।
अनि यहाँको कोसेली
एकछिन अनि दिदीको घरबाट चाहिँ टन्नै कोसेली आउँछ होइन, अरू पनि हुनुपर्छ मेरो विचारमा।
गुन्द्रुक
इच्छा खुसी भएँ म। दिदी घरबाट त हामीले मेवा टिपेर ल्याएको छौँ तिनवटा। अनि यहाँ चाहिँ गुन्द्रुक सिन्की छ। यो चाहिँ आलु आलु अरे, मैले चाहिँ आलु चाहिँ त्यति साह्रो खाएको छैन।
यहाँ पनि छ बिरुवा।
यो चाहिँ दिदी बिरामी भएर बिचरा हाल्नु भएको रहेछ, सुकाउनु ओर्न नपाएर। यहाँ चाहिँ आलु के भन्छ भर्खर हालेको हुन्छ नि गुन्द्रुक र सिन्की चाहिँ, यसलाई सुकाएर खाँदा पनि हुन्छ, अचार खाँदा पनि हुन्छ अरे भनेर यहाँ चाहिँ आलु गुन्द्रुक सिन्की छ। यहाँ पनि मेवा छ। दिदीको छोरी नानीले यहाँ चाहिँ अलरेडी टिपेर हालिदिएको थियो। पछि फेरि धेरै मेवा देखेर मलाई लोभ लाग्यो अनि यहाँ पनि हामीले पनि टिप्यौँ।
मेवा चाहिँ हाम्रो, मेवा चाहिँ मेरो बुढीको फेभरेट हो होइन।
त्यही भएर लोभ गर्छु म मेवा है जहाँ गए पनि।
अँ
यो अर्ग्यानिक मेवा यस्तो त्यो बजारमा किनेको अर्को खालके आउँछ नि एउटा रातो अर्कै कलरको, अनि यो चाहिँ अर्ग्यानिक मिठो लाग्छ हल्का पाकेको।
यो चाहिँ गुलियो हुन्छ क्या, मजाको हुन्छ क्या।
त्यही हो। अनि हामीले चाहिँ बजारबाटै अलिअलि के के लिएर आएको छौँ, ल्याएको छौँ। यहाँ चाहिँ अकबरे खोर्सानी, यो खोर्सानीको चाहिँ काम छ। अनि यहाँ चाहिँ मासुको किमा पनि लिएर आएको छौँ हामीले। हामी जहाँ जान्छौँ त्यहाँ चाहिँ मजाको किमा दिनुहुन्छ उहाँले चाहिँ, जस्तो मासु हुन्छ त्यस्तै बनाएर। किमा चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ हामीले यसो एउटा गेम पनि खेलौँ भनेर। अनि बुवालाई चाहिँ मोमो के, बुवालाई मोमो क्रेभिङ भएको जस्तो छ, बुवाले चाहिँ अलिक धेरै भयो अरे मोमो नखाएको भन्ने कुरा भइरहेको थियो बिहान। अनि यसो सोच्यौँ अब,
हामी त फेरि मोमो लभर हो नि त बुवा मम्मी।
तर धेरै भयो नि घरमा मोमो बनाएर नखाएको। पहिला फिफी हुँदा चाहिँ हामी खाइरहेको थियौँ अनि भिडियोहरू पनि बनाइरहन्थ्यौँ, त्यही भएर बेला मौकामा खाइराखेको हुन्थ्यौँ। अहिले चाहिँ अलिक लामो टाइम मैले पनि काठमाडौँमा बिन्तासँग खाएको थिएँ उता न्यु रोड जाँदाखेरि, त्यही हो। अनि यहाँ घरमा सबैले थुप्रो भएर मोमो नखाएको होइन, घरमा पकाएको मोमो मिस गरेर आयो।
एकदम मिस गरिरहेको छु।
अनि त्यही भएर आज हल्का फुल्का पकाउने, धेरै त पकाउने जाँगर छैन होइन। अन्त देखाउनु त कि यस्तै देखाउनु पर्ने भयो त, यसो देखाउने भुँडी मात्रै देखिन्छ।
किन हौ यो गाइज होइन, यो भुँडी नि 15-20 दिनको अन्दर अन्दर
अनि रमाइलो भयो जस दिदीकोमा एकछिन बस्यो है, बिचरा बिरामीहरू अब त्यहाँ खासै दुःख दिने कुरा पनि भएन। तर होइन हामी अनि घर आउने भनेको थियौँ, तर बाटोमै फोन आयो, स्तुति चाहिँ म घर गइसकेँ मामु भन्यो, अनि हामी ढुक्क भयौँ क्या। त्यसपछि ल अन्त सेकुवा ट्राई गरिदिउँ भनेर अब छिटो छिटो घरै आउने भनेर अनि सेकुवा बुढाबुढी ट्राई मिठो थियो है,
मिठो थियो,
यम्मी मटन सेकुवा के, जस मजा आयो।
मिठो थियो।
तर त्यस्तो टन्न हुने गरी खाजा चाहिँ खाएनौँ हामीले, उयो यस्तो खाएको अब घरमा चाखेको एक एक प्लेट सेकुवा मिठो लाग्यो।
यसो चाहेको थियो हो होइन।
त्यही हो, बाबु पढ्दैछ जस्तो छ धन्न, माथि आवाज आइरहेछ। अनि अब त्यही हो, मोमो बनाउनु पर्ने हुन्छ। हामी चाहिँ मोमो बनाउँछौँ आज होइन, बुढाबुढी फेरि लुगासुगा फेरेर, किनकि आज फ्राइडे मात्रै अलिकति टाइम छ हामीसँग, नभए फेरि बाबु हामी यता धेरै बिजी भयो भने बाबुले पढ्न त पढ्छ, धेरै अल्झिन्छ क्या फेरि। अनि त्यही भएर हामी पनि उसलाई टाइम दियो भने चाहिँ उसले राम्रोसँग पढ्छ नि त, त्यही भएर हो। लु जाउँ माथि बुवालाई इन्टरभ्यू के गर्दैछन् मान्छे।
छ पैसाको
किन किन
चुप चुप
किन भुकेको
हामीलाई के लगाइदिन्छु?
मेवा?
छ पैसाको भने
लु भयो, स्टप स्टप। पढ्दैछ यसले? हानानी पढ्दैछ कि छैन? आउँदैछ कि छैन?
स्कुलले मलाई कोसेली लगाइदिएको
मिठो लाग्छ अरे क्या, मैले सोधेको त्यसलाई।
आइसक्रिम
किन ल्याइदिन्छ आइसक्रिम यसलाई?
त्यो नयाँ उबाट कस्तो मिठो थियो।
मिठो थियो।
कोन कति मिठो थियो है।
कति रुपियाँ लिँदो रहेछ?
130
एक कोनको 130।
खाएर ल ल्याइदेऊ।
ए चाखेको त्यही त म छक्क परेँ।
बाटो रिलीले 60-80मा दिन्छ, बाटोमा रिलीले 60-80मा दिन्छ।
किटक्याट बोबा
कोन थियो, कोन मिठो पनि बनाइ।
कोन पनि आइसक्रिम जस्तै क्या।
बुवा, अनि तपाईँले मोमो मिस गर्नुभएको छ कि छैन?
मैले छु
खान मन छ कि छैन?
मोमो खानु मन छ कि छैन?
चिकन मोमो
मन त छ किन हो त? खाइदिएन भने खाइदिनु।
रेडी छु होइन
म तेरो त्यो भाषा बुझ्दिनँ।
त खानु नखाने?
दुई प्रेसर कुकरमा रहेछ त।
हामी भिडियोमा खाने अलिअलि। ल मैले चाहिँ आएर पनि बुवालाई खाजा दिइसकेँ। बुवालाई एकदम भोक लागेको थियो अरे। हुन त हामी छिटै आउँछौँ भनेर हो, नभए त खानेकुराहरू त छँदै थियो, बुवाले खाइसकेन रहेछ। अनि अहिले दिएँ। ल यहाँ चाहिँ मैले तिल, कालो तिल र सेतो तिल मिक्स गरेर छोपको लागि अचारको लागि भुटिसकेको छु। यहाँ चाहिँ मोमोको अचारको लागि टमाटर मैले पकाइसकेको छु। पिठो मुछ्ने कार्यक्रम पनि सक्यो। यहाँ किमा पनि रेडी भइसक्यो फिलिङको लागि। अब चाहिँ हामी मोमो बनाउनु पर्ने हुन्छ। यहाँ मलाई चाहिँ व्रतबन्धको कार्ड पनि आयो। यो चाहिँ इटरीको मेरो मामाको नाति नातिनाको कार्ड रहेछ। जानु त पर्ने हो व्रतबन्धमा, अब कसरी मिलाउने होला। 18 गते सोमबार पर्ने रहेछ। बाबुको इक्जामले गर्दा त्यसलाई ल्याउनुपर्छ बिचमा, छिटै सकिन्छ। अनि कि त्यसलाई ल्याएर मात्रै हिँड्न मिल्छ कि चाहिँ त्यो आउनुभन्दा पहिला हिँड्न मिल्छ। अब कसरी म्यानेज गर्ने हो थाहा छैन।
ल गाइज, आज चाहिँ हाम्रो यहाँ धेरै दिन पश्चात मोमो बन्दैछ।
हजुर
आज चाहिँ साह्रै मोमोको क्रेभिङ भयो होइन। बुवालाई पनि साह्रै मोमो खानु रहर लाग्यो अरे। बुवाको
मोमो पनि हुने, हाम्रो च्यालेन्ज पनि हुने, टु इन वान।
जोस पनि हेरिहाल्नु भयो होला होइन, कस्तो कन्सन्ट्रेट हुनुहुन्छ।
बाख्रो बाख्रो गर्दैछु च्यालेन्जको लागि चाहिँ।
ल गाइज, हाम्रो चाहिँ यहाँ मोमो पनि पाकिसक्यो। मेरो गीत सुन्छेस्? Look into my eyes, you'll see what you mean to me. Such a heart, such a
छैन बुवाहरूलाई ढिलो भइसक्यो, 10 मिनट आँटिसक्यो, गीत गाएर बसिरहेको।
yeah.
कस्तो साह्रो पिटेको त, किन हात लगाएको?
मैले कहाँ हात
तिम्रो हात साह्रो छ नि, मलाई नलगाऊ है, मारिदिन्छु नि।
गाइज, फाइट पर्यो।
कस्तो साह्रो पिटेको हात लगाएको?
मेरो गीतलाई किन एप्रिसिएट गरेनौ? चोरेले।
कस्तो अहिलेसम्म पनि साँच्ची त मलाई कस्तो साह्रो दुख्यो त।
अब यिनी त मेरो बुढी
Don't beat to my mother, okay?
जिस्केको।
मलाई त यो नि जिस्केर पनि हात चाहिँ नलाउनु फेरि कहिले पनि।
म लगेकै हो।
मेरो गीतलाई किन एप्रिसिएट?
कस्तो साह्रो हात के जहिले पनि,
मेरो हात साह्रो छ है, नि त।
कस्तो साह्रो लाग्यो नि
त्यही त, सरी
ठाउँको।
यो पनि हेर्न खै
सरी।
बेहोरै छैन क्या मान्छेको त।
पिउराइ नभएको।
तँलाई त मन पर्यो नि मेरो गीत। गाइस, मोमो होइन, मोमो
माथि टर्चर भइसक्यो कि मलाई त धेरै चाहिन्छ अब।
Why is that?
Look into my eyes.
बुवालाई हालेर दिइहाल्छ।
ल ल ल, अचार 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 हाल्दै, बुवालाई भोक लागिसक्यो। ल
Yes. This is mine, that's yours.
यति नै हो है।
अझै
चोखो पिरो पो भएछ त। दामी भयो। अलिकति बुवालाई राखिदिउँ है।
हाल्नु न, दुइटा बुवालाई हाल्नु। भाइ चाहिँ छ मोमो।
ल हाम्रो चाहिँ यहाँ मस्त दिँदै हुनुहुन्छ बुवाले मोमो।
यो त मेरो अचार हो नि, हजुरको अचार हो।
खाऊ न, मेरो र तिम्रो एउटै त हो नि। फोडेर खाँदैछ हाम्रो कान्छी चाहिँ। यहाँ एउटा फिलिङमा खाँदैछौ।
अचार उतारेर
कति बजी इच्छा पुरा भयो?
किन
मोमो खाने इच्छा?
मोमो खाने इच्छा त्यस्तो थियो?
कति पछाडि खाएको हामीले?
अलिक ढिलो थियो हो,
कति पछाडि हो? म त अस्ति काठमाडौँमा खाएको थिएँ।
धेरै पछाडि चाहिँ होइन, अलिकति ठिकै हो त्यतिको त
काठमाडौँमा खाएको
अन्त मामु कति भइसक्छ नगएको है।
हो नि।
अथवा
होली यता खाएको थिएन हामीले होइन?
होलीमा खाएको थियौँ र
त्यो खाएको थियौँ हामीले।
अँ खाइन।
कहिले होलीमा खाएको थियौँ? योभन्दा अगाडि कहिले खाएको थियौँ बुवा मोमो?
होलीमा त हामी ढाबामा थियौँ।
बिर्सिनु भयो भनेपछि धेरै टाइम भयो जस्तो छ
झापाभन्दा अगाडि खाएको थियौँ कि थिएन?
खै कहिले हो?
धेरै भइसक्यो गाइस।
जहिले खाए पनि जे होस् धेरै भयो जस्तो लाग्यो होइन?
त्यो भएर पकाइदिएको यहाँ थाकेर आएर पनि,
हो नि त होइन?
सेकुवा चाखेर आएर पनि।
स्कुटीमा कम त थाकिन्छ
स्कुटीमा कति थाकिन्छ।
होइन?
कृतिको मम्मी रहेछ भने जङ्गलतिर छिर्नु पर्यो निगुरो टिप्न भनेको कृतिको मम्मी नै भेट भएन। जङ्गल छिर्ने विचारले उभिएको।
मलाई लाग्थ्यो त्यही भएर उताले पनि कल गर्दै आउँदै थियो, कलै लागेको थिएन।
ए हामी जङ्गल हुँदा
म त्यही भएर ठ्याक्क तपाईँलाई पुगेर कल गरेको।
क्या हल्ला हुँदैछ?
है
यहाँ पनि के हो
काठमाडौँको हल्ला, काठमाडौँको हल्ला यहाँ आयो क्या आन्दोलन,
म त्यही भन्न
बन्द हुनु नि।
डेन्जर आन्दोलन भइरहेछ, के गर्नु?
मलाई धरानमा बन्द चाहिँदैन, म विराटनगर भए पुग्छ।
धरानमा भएपछि
एकछिन चुप लाग्नु त्यहाँ हल्ला भएर
होइन,
छ हौ हल्ला।
बाहिर त्यस्तो लाग्छ।
पङ्खा गरेको गाइस, पङ्खा नचलाइकन बस्न नसक्ने स्थिति आयो होइन अब त
उता यस्तो गर्मी छ नि, आम्मामा, अब के हो, म त
विराटनगरमा।
अनि 38 पुगिसक्यो।
गरम।
अनि
धरानमा अलिक पुगेको छैन होला।
I don't like जाडो महिना।
I love जाडो महिना।
किन?
यतिकै
किन यतिकै हौ?
गर्मी मनपर्छ। ए
म त कहीँ जानु पनि पाइँदैन, घुम्न पनि पाइँदैन,
नुहाउनु पर्दैन भनेर
केमा
स्विमिङ पुल पनि जानु मिल्दैन।
नानी।
त्यही
पानीदेखि जानु पऱ्यो, झन् कालो हुन्छ नि स्विमिङ पुल गयो भने।
पानीमा
बे यस्तो दुख्छ नि मेरो जिउ। उहिले अस्ति त्यो कहिले गर्दै ती 2 कि 3 दिनसम्म यस्तो दुखो।